यो क्रिकेट रङ्गशालाको कुरा, त्यो क्रिकेट रङ्गशाला मलाई लाग्छ एक हप्ता या दुई हप्ताभित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
कुर्नुपर्ने प्रक्षेपणका बीच हामी निकै आशा र उमङ्गका साथ नेपालको हवाई उडानलाई नयाँ उचाइमा पुर्याउने दृढ सङ्कल्प लिएर अगाडि बढिरहेका छौँ।
जति।
साथ र सहयोगको आशा एवं विश्वास लिएका छौँ भन्दै म आफू स्वयं चितवनकै बासिन्दा भएको नाताले यस गौरवमय कार्यक्रमको साक्षी र सहयात्री हुन पाएकोमा खुसी व्यक्त गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, मान्यज्यूहरू तथा यहाँ उपस्थित सबैलाई हार्दिक आभार प्रकट गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नेपाली सेनाका प्रधान सेनापति र सम्बन्धित पदाधिकारीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चितवन जिल्लाको जनताको सुविधाको निम्ति, यहाँको विकासको निम्ति सहज ढङ्गले उहाँहरूले यसलाई अगाडि बढाउन योगदान गर्नुभयो। त्यसको लागि पनि म नेपाली सेनालाई पनि धन्यवाद भन्न चाहन्छु। भरतपुर महानगरपालिकाको मेयरमा निर्वाचित भएदेखिको एउटा सपना चाहिँ मेयरको चाहिँ यो विमानस्थल विस्तार गर्ने कुरा र यो टर्मिनल भवनलाई सुविधा सम्पन्न बनाउने कुरा थियो भन्ने कुरा आइ नै सकेको छ। म मेयरलाई र भरतपुर महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। यहाँ अहिले सबै राजनीतिक दल, सबै बुद्धिजीवी, सबै व्यवसायी, सबैको निम्ति पनि आजको दिन विशेष खुसी र गर्वको दिन हो। चितवनले यो खालि विमानस्थल विस्तार र टर्मिनल भवनको मात्रै कुरा छैन। चितवन जिल्लाको समग्र आर्थिक विकास, राजनीतिक विकास, सांस्कृतिक विकासको दृष्टिकोणले पनि आजको दिन अविस्मरणीय रहने मैले विश्वास लिएको छु। पर्यटनको विकासको दृष्टिकोणले यसले एउटा नयाँ माइलस्टोनको भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ। मैले प्रधानमन्त्री रहँदा या प्रधानमन्त्री नरहँदा पनि यहाँहरूलाई थाहा छ, यहीँको जनप्रतिनिधिको हैसियतले चितवन जिल्लामा विभिन्न आयोजनाहरू जो ऐतिहासिक महत्त्वका छन्, ती सामान्य सुधारात्मक मात्रै छैनन्, ती गुणात्मक प्रकृतिका आयोजनाहरू अगाडि बढाउन मैले लगातार मेहनत गरेँ र मलाई त्यसमा खुसी र गर्व छ। र अहिले यो विमानस्थल विस्तार गर्ने कुरा सहमति भएको छ, अगाडि प्रक्रिया बढेको छ विस्तारको कुरा। र यो नेपाली सेनाको हर्स बिल्डिङवाला सेक्सन चाहिँ गणेश मन्दिर पछाडिको जमिनमा सार्ने भन्ने सैद्धान्तिक सहमति भएको छ। प्राविधिक रूपले थोरै काम बाँकी थियो, त्यो पनि आजभोलि टुङ्गिँदैछ। त्यसकारण यसमा अब कुनै समस्या छैन। यो हामी सबैको निम्ति खुसीको र गर्वको कुरा हो। खालि यो भरतपुर विमानस्थल, अब मलाई लाग्छ यो टर्मिनल भवन निर्माण कम्पनीले समयमा र गुणस्तरीय रूपमा सम्पन्न गर्नेछ। अघि मैले त्यहाँ शिलान्यास गर्दै गर्दा उहाँहरूसँग छोटो कुरा गर्ने मौका पनि पाएँ। म यहाँबाट पनि विशेष रूपले निर्देशित गर्न चाहन्छु, तपाईँहरूले यसलाई समयमा र गुणस्तरीय रूपमा सम्पन्न गर्नुहुनेछ र नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई सम्मानित र पुरस्कृत गरिनेछ समयमा र गुणस्तरीय काम सम्पन्न भएमा। यो कुरा हेक्का रहोस्। र खालि चितवनको यो भरतपुर विमानस्थलको मात्रै कुरा होइन, यहाँ नभए पनि चितवनको समग्र विकास, जसको सिधै अर्थ राष्ट्रकै समग्र विकाससँग जोडिएको छ, जसको राजनीतिक नेतृत्व सिँगै देशको राजनीतिक नेतृत्वसँग जोडिएको छ, यो प्रति मेरो जिम्मेवारी सदा रहनेछ भन्दै फेरि एकचोटि यो कार्यक्रममा सहभागी सबैलाई हार्दिक धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। यो क्रिकेट रङ्गशालाको कुरा, त्यो क्रिकेट रंगशाला मलाई लाग्छ एक हप्ता या दुई हप्ताभित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।